राष्ट्रवादी नयाँ फोर्सको रूपमा हर्क साम्पाङलाई अनुमोदन गर्छ भन्ने कुरो वान सेकेन्ड पुष्टि भएको छ। बधाई छ हर्क साम्पाङ एन्ड इन्टायर टिमलाई। जे होस् उहाँहरूले प्रयत्न राम्रोसँग गर्नुभयो, सातो गएको छ बालेन शाह, रवि लामिछानेहरूको र एक हिसाबले भन्नुपर्दा मुटुमा किलो लाए जत्तिकै भएको छ। र यो हिसाबले हेर्दा मैले बारम्बार भनेको थिएँ, जित्ने क्यान्डिडेट भनेको देशभक्त उम्मेदवार केपी शर्मा ओलीज्यू हो। भूगोलमा उहाँले जित्नुहुन्छ र उपविजेताको सौभाग्य रचना गर्न समीर तामाङलाई मौका मिल्नेछ र समीर तामाङसँग होइन रञ्जित तामाङसँग प्रतिस्पर्धी भएर बालेन शाहलाई जमानत जोगाउन मुस्किल पर्नेछ।
भनेपछि बालेन शाहको हार निश्चित हो त्यहाँ। आजको उपस्थितिले पनि देखायो।
बालेन
त्यसो भए श्रम संस्कृति पार्टी पनि जबरजस्त त्यहाँ उदाएको छ भन्ने कुरा प्रश्न पार्यो होइन।
हेर्नु, सौरभले गरेको आशंका अनुसार रासोपा हाइज्याक गर्न पठाइएका बालेन शाहलाई यदि भोलि सेनाको बुट र बन्दुकभित्र गरिएको चुनावमा बाक्सै साटेर गुगलमा मात्रै हल्ला गरेर जिताइएका बालेनलाई भूगोलमा पनि बाक्सै साटेर जिताइयो भने अर्को कुरा, नत्र मैले तपाईँलाई भनिहालेँ माटोभन्दा अर्थात् समीरको भन्दा कम भोट बालेनको आउँछ र उनी रञ्जित तामाङसँग प्रतिस्पर्धारत हुनेछन्।
हो
यदि जनताले विवेक पुऱ्यायो भने रञ्जित तामाङ भन्ने त अलिकति पोलिटिकल मान्छे हुन्, विद्यार्थी आन्दोलनबाट उदाएका, त्यसकारण विजेताको रूपमा केपी शर्मा ओलीज्यूलाई ल्याएर थलोको किलोलाई अनुमोदन गरेर बङ्गलादेशमा जसरी गुगलमा जारा जस्ता पात्रहरू पुरै छाएका थिए, भारतमा कन्हैया कुमारको हाई हाई थियो, तर भूगोलमा जसरी स्थापित बिएनपी बङ्गलादेश नेसनलिस्ट पार्टीले ल्यान्डस्लाइड भिक्ट्री गर्यो, त्यसै गरी स्थापित पात्रको रूपमा दमक झापाको सुख दुःखमा साथ दिएको केपी शर्मा ओलीज्यूलाई नै विजयी गराउनेछन्।
हो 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 हो।
र आजको सभाले स्पष्ट रूपमा पूर्वमा जहाँ जहाँ लुसिफरवादीहरूले झन्डा गाड्न खोजेका छन्, जहाँ जहाँ दलाई लामाका एजेन्टहरू सक्रिय छन्, जहाँ जहाँ 15औँ दलाई लामा नेपालबाट घोषणा गराउने र एसपिपी पास गराएर नेपाललाई अर्को युक्रेन बनाउने सपना देखेका, दुस्वप्न देखेका रासोपाका ठग उम्मेदवारहरू छन्, राष्ट्रघाती उम्मेदवार छन्, तिनलाई बढार्ने छन्। र मलाई लाग्छ जहाँ माटो छ, जहाँ सूर्य छ, त्यहाँ बालेनवालाहरूको यो घन्टीवालाको दाल पनि गल्दैन।
तर रवि बालेन जहाँ गयो त्यहीँ भिड पुरै होइन, आकर्षण छ। तपाईँले देख्नुभयो होला एउटा भिडियो भाइरल भइरहेको थियो, त्यहाँ सुकुम्बासी बस्तीमा बालेन पुग्दा पनि यसपालि त तपाईँलाई हो हामी भोट हाल्ने, तपाईँलाई हो जिताउने भनेर भनिरहेको भिडियो पनि देख्नुभयो होला। त्यो हिसाबले त बालेन शाह कम दावेदार त होइनन् नि।
हो, त्यही ढङ्गले मास म्यानिपुलेटिङ गरिँदैछ, माइन्डमा नयाँ चिजहरू अकुपाइड गराइँदैछ, इम्पोज गराइँदैछ। यता सेतो पार्टीहरू फेक प्रोपोगान्डा गर्न तयार छन्। रेणुलाई सेतो पार्टीले हराइसक्यो, सोभितालाई जिताइसक्यो यस हो समाचारमा, गुगलमा।
समाचारमा अहिले त सच्याएछ टाइटल हेर्नुहोस् है। यहाँ पहिला टाइटल अर्को थियो, फरक थियो, अहिले फरक बनाएको छ। पहिला चाहिँ चितवनमा सोभिताले जितिन्, रेणु दोस्रो स्थानमा हुन्छन् भनेको थियो, तर अहिले चाहिँ चितवनमा सोभिता चितवन 3मा सोभिता गौतमले जित्ने प्रबल सम्भावना भनेर सेतो पार्टीले समाचार सच्याएको छ, टाइटल सच्याएको छ।
कुरा यो कुरो उही त हो नि, बाहुन पुड्के भन्नु र पुड्के बाहुन भन्नु उही होइन र, चिसो भनेकै कोकाकोला भने जस्तै भएन र। रेणुलाई हराउने र सोभितालाई जिताउने प्रपञ्चसहितको न्युज हो, म्यानुपुलेटिङ नै गरे हो, म्यानुफ्याक्चरिङ नै गरे हो।
होइन, कसरी हेर्नु भएको छ तपाईँ रेणुको अगाडि त्यसो भए सोभिता केही पनि होइन?
रेणुको अगाडि केही पनि होइन नि। सोभिता त असफल सांसद हुन्, काठमाडौँबाट भाग दौड लगाएकी बिचरी पिलपिल बोलिन् भन्ने पिर छ, हाम्रै चेली हुन्। काठमाडौँका जनताको निम्ति सुको काम गर्न नसकेको, यताको सिनको उता सार्न नसकेको खप्की खेपेकी सोभिताले भागदौड लगाउँदै चितवन पुगेकी हुन्। फेरि उनी कस्तो गलत ठाउँमा गएर रङ नम्बरमा डायल गर्न पुगेछन् भने त्यहाँनिर रेणु दाहालदेखि सशक्त नेकपा एमालेका उम्मेदवारको उनी सामना गर्दैछन्। भूगोलमा चाहिँ प्रतिस्पर्धा भने एमाले र सोभिताको, के अरे रेणुको, रेणुले हारिन् यदि भने एउटै कारणले हार्ने छिन्, त्यो भनेको नेकपा एमालेको उम्मेदवार प्रतिस्पर्धी उम्मेदवारसँग। त्यसपछि यिनी त काङ्ग्रेसभन्दा पनि तल हुन्छन् सोभिता, हेर्नु होला। नेकपा एमाले र रेणुको टक्कर, त्यसपछि काङ्ग्रेस, काङ्ग्रेसपछि सोभिता छिन्। जबरजस्ती उनलाई उभ्याइएको टेकाइएको हो।
भनेपछि तेस्रो स्थानको लागि प्रतिस्पर्धा हुँदैछ सोभिताको।
तेस्रो स्थानको लागि प्रतिस्पर्धामा रहनु भने त जमानत जोगाउन छटपटिनु हो।
ए
मिलन लिम्बूलाई गुगलमा जिताइएको थियो नि सोसियल मिडियामा, भूगोलमा त स्वाङले जिते होइन। तपाईँले त्यसै गरी हेर्नुपर्ने हुन्छ, मिडियाले केही गर्नेवाला छैन। जाराको पनि उदाहरण तपाईँले हेर्नुभयो, 74 लाख फलोवर्स भएको व्यक्ति इलेक्सनमा डङरङ्गै लडिन्, तेस्रो स्थानमा पुगिन्।
हो तेस्रो स्थानमा पुगिन्। ए
भनेपछि चितवनमा हुनेवाला के हो भने यदि रेणुले हारिन् भने एउटै कारण हुनेछ, ए रेणुजी तपाईँले यति भव्य काम गर्नुभएको थियो, सहर बनाउनु भएको थियो, भरतपुरलाई अन्तर्राष्ट्रिय नजरबाट हेर्दा पनि वाओ भन्न लायक सिटी बनाउनु भएको थियो, अझै तपाईँले फत्ते गर्न बाँकी कामहरू थिए। 2 वर्ष तपाईँले गोपी हमालले जस्तै घोटिएर काम गर्नु पर्दैन थियो, तपाईँले बालेन जस्तै महानगरबाट राजीनामा दिने यो उपाय किन अप्नाउनु भयो त भनेर मात्रै गुनासो गर्न हो उनलाई भोट नहाल्ने।
होइन, बालेनले त एउटा होइन, उनले त दुई कार्यकाल पुरा गरेर काम गरिरहेको हो नि त।
अब दुईजना मात्रै रोज्न भन्नुहुन्छ भने 100% ल त्यहाँ दुईजना मात्रै प्रतिस्पर्धा गरून्। सविता गौतमले नराम्रो पराजयको पापा चाख्छिन्, रेणु दाहालले विजय प्राप्त गर्छिन्।
तर संसदमा कानुन जानेको मान्छे चाहिन्छ भनेर पनि तर्क गर्नेहरू छन्। त्यो हिसाबले सविता उत्तम रेणु भन्दा भन्छ नि
आफैमा यो कुतर्क हो। तपाईँलाई म भन्छु त्यसो भए सबै वकिल उठाइदिए भइगयो नि कानुन चुनावै।
चुनावै नगरिकन होइन, अधिवक्ताहरूलाई सिधै सांसद घोषणा गरिदिनु भयो।
गायकी त्रिशुल भनेर देशभरिमा हजारौँ वकिल छन्, अनि लटरी चिट्ठा लगाएर सिधै छाने हुन्छ, नभए रियालिटी सो गर्ने, को बन्छ सांसद वकिलहरूमा भन्ने रियालिटी सो गरेर 165 जना प्रत्यक्षमा छनौट गरे भइगयो नि।
ए
अनि समानुपातिमा झन् सजिलो, सबै वकिलहरूमा राख्ने, त्यो मध्ये अब छनौट गरे भइगयो नम्बरको आधारमा।
ए चुनावै नगराएको।
यस्तो काहीँ कुतर्क हुन्छ।
ए
त्यसकारण होइन, तपाईँलाई म भन्छु, म तपाईँलाई भन्छु 2048 साल के अरे 47 सालको संविधान बनाउँदा संविधान निर्माण आयोगको अध्यक्ष त विश्वनाथ हुनुभयो, जो सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो।
तर नेता र नेतृत्व अनि कानुन व्यवसाय भने फरक पाटो होइन। हो हो
सदस्य को थियो थाहा छ? कानुन नपढेको निर्मल लामा हुनुहुन्थ्यो, कानुन नपढेको माधव नेपाल हुनुहुन्थ्यो।
हो।
भने उहाँहरूले के कानुनै पढ्नुपर्छ? एक्सपर्टहरू भने त तपाईँको सल्लाहकार विज्ञ राख्ने हो। त्यस कारणले अर्को कुरो, सविता आफैले मासतिर फर्केर थुकेकी छिन्, उनको मुखमा छिटा पर्ने अनिवार्य छ। सविताले योभन्दा अगाडि जब उनको सभापति आइएफएल सभापति मास्टर्स योग्यता हासिल गरेको र कानुनको एलएलबी कृष्ण भक्त हो, एसएलसी पास आइएफएल भन्नु न, आइए पास गर्न नसक्यालाई नसक्या भन्नु पर्यो।
ए एसएलसी पास मात्रै। अँ ए पढ्दा पढ्दै।
एसएलसी मात्रै पढेर पढ्न नपाएको प्रदीप गेवाली जस्तो होइन उनी, आइए पास गर्न नसकेर 5-6वटा सब्जेक्टमध्ये सबैमा ड्याङ खाएपछि अनि अमेरिका बासिया हो।
ए ए
म तपाईँलाई के भन्छु भने उनले त्यतिखेर के भन्नु पर्थ्यो, प्रिय सभापति महोदय तपाईँ यहाँ उम्मेदवारी दिन मिल्दैन, किनभने यहाँ एलएलबी एमए गरेको कानुन बनाउन सक्ने कृष्णभक्त पोखरेल उठ्दै हुनुहुन्छ नेकपा एमालेबाट, सांसद भनेको कानुन बनाउने हो, तपाईँ यहाँबाट नउठ्नुहोस् किन भनिनन्? उनको दोहोरो मापदण्ड देखियो नि। अनि उनले चाहिँ कति पढेकी छिन्, त्यसमा त युवराज सङ्ग्रौलालाई सिधै जिताए हुन्छ, सुरेन्द्र भण्डारी कानुनका विद्यावारिधि हुन्। यस्तो कुतर्क गर्न हुँदैन। अब केही ए बाबा
होइन, नेता नेतृत्व र भिजन अनि त्यसपछि कानुन व्यवसाय भन्ने कुरा अलिक फरक कुरा हो नि होइन।
त्यो फरक कुरा हो, अर्को
अनि कानुन व्यवसायले मात्र कानुनको व्याख्या गर्ने न हो, नेता नेतृत्व त कानुन नयाँ गर्नको लागि अथवा होइन न त्यो असहज भएका कानुनहरूलाई पनि सहज बनाउने काम नेतृत्वले गर्छ।
हो 100% हो।
भिजन हुन्छ, दृष्टि हुन्छ नेतामा, कानुन व्यवसायको इन्टरप्रिटेसन गर्ने काम मात्रै हो।
फेरि एउटा कुरो, वकिल पृष्ठभूमिका सांसदले के चाहिँ योगदान गरे त नेपालमा? एउटा सुभाष नेम्बाङ बाहेक सबै ट्रायल एन्ड एरर जस्तो त भयो। सभामुख दमननाथ ढुङ्गाना पनि कानुनी ब्याकग्राउन्डको हुनुहुन्थ्यो, तर उहाँले ल प्र्याक्टिस गर्न त बसेको होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आवश्यकताको आधारमा, डक्ट्रिन अफ नेसेसिटीको आधारमा सांसद हुने हो। नेपालमा एउटा महारोग प्रकोप के आयो भने मलाई पनि धेरैले तपाईँ किन सांसद बन्ने बाटोमा जानु भएन, किन मन्त्री बन्ने बाटोमा जानु भएन भन्नुहुन्छ। मेरो प्रेरणाको स्रोत भने त पुष्पलाल हो, म कमसेकम वैद्यलाई मान्छु बरु। मेरो प्रेरणाको स्रोत भनेको तपाईँको जननेता मदन भण्डारी हो, जहाँ राजकीय पदको लोभ छैन, गणेशमान बन्ने चिन्तन हो, पदको पछाडि भागदौड लगाउँदा यो बिजोग हो। तपाईँको एउटा कुरो भन्छु, विप्लवलाई नै हेर्नु न, म उहाँको एउटा कुराको हमेसा तारिफ गर्छु। विप्लवले अहिले के कसो सोच्नुहुन्छ मलाई थाहा छैन, तर उहाँले प्रचण्डसँग त्यो बेलामा सम्झौता गर्नुभयो भए प्रचण्डको उत्तराधिकारी त उहाँ घोषित भइसक्नुहुन्थ्यो। अहिलेको संसदमा उप प्रधानमन्त्री अहिले होइन उहिले हुनुहुन्थ्यो। अनन्तभन्दा त राजनीतिक हिसाबले कम्पिटेन्ट मान्छे हो नि त विप्लव। अनि वैद्यले चाहेको भए राष्ट्रपति भइसक्नुहुन्थ्यो, तर नाथे राष्ट्रपति इभन प्रधानमन्त्रीको के अर्थ छ? यो भूगोलमा तपाईँले पुण्य गौतम र नगेन्द्र रिजाल कसलाई चिन्नुहुन्छ, कसको योगदान छ भनेर सोध्नुहोस्, घमण्ड गरे होइन।
ए को हो नगेन्द्र रिजाल, यो नाम त सुने सुने जस्तो लाग्छ भन्छन्। पुण्य गौतमलाई त कमसेकम इज्जत गर्छन्, माया गर्छन्, भ्रष्टाचारको कुनै दाग छैन, गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ। म राजनीतिमा उठजोगी फड्कार साला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ताका साथ हिँडेको होइन। म जुन पार्टीमा छु त्यहाँ सन्तुष्ट छु। म एक दिन देङ सियाओपिङ जसरी फर्स्ट आए त्यसै गरी आउनेछु। जसको लक्ष्य कम्युनिस्ट पार्टीको अध्यक्ष हुने छ त्यसले नाते सांसदको लागि पार्टी फेरेर दल बदल गरेर हिँड्छ, हिँड्दैन। त्यो भएको हुनाले परसम्म सोच्नुपर्छ, दूरदृष्टि राख्नुपर्छ, पदको लागि मरिहत्ते गर्नु हुँदैन। सोभिता गौतमहरू भने राजनीतिक केटाकेटी हुन्। त्यसो त रेणुलाई पनि राजनीतिक नर्सरीमा हुर्किएको, नेपोटिजमको बगैँचामा हुर्किएको क्याक्टस भन्ने मान्छे भेटेँ, तर उनी नेपोटिजमको गमलामै हुर्किएको सही, उनी गुलाब हुन् है। काँडा होला पन्साउनु पर्ला तर फुल टिप्न सकिन्छ। तर सोभिता गौतम केही पनि होइन, नथिङ। उनी वास्तवमा असफल सांसद हुन्। उनले काठमाडौँवासीलाई मुख देखाउन सकिनन्। चितवनमा उनको गोरु बेचेको साइनो पनि छैन, होइन? त्यसकारण सोभिता गौतमलाई अहिले सेतो पार्टीले सेटिङ गरेर जिताएको जस्तो देखायो, जित्ने भविष्यवाणी गरौँ। ऊ कुनै रिठे झाँक्री पनि होइन, हेर्दै गर्नुहोला। यदि म दावाका साथ भन्छु, सोभिता गौतमको रेणु दाहालभन्दा बढी मत आयो भने चितवनका जनता जनतै होइन, त्यहाँ विवेकै छैन जनतालाई, म घोषणा गरेर भनिदिन्छु। योभन्दा अगाडि मैले सुनेको रवि लामिछानेलाई यसपटक पराजयको पापा चखाएर झापामा बालेनले पराजयको पापा खानेछन्। त्यसै गरी चितवनमा पनि विगतमा एउटा सहकारी ठगीको इल्जाम लागेको, दोष लागेको, सङ्गठित अपराध गरेको, अनि त्यसपछि देशको नागरिकता त्यागेको, राजकोट हस्पिटल बनाउने नाउँमा 22 करोड उठाएर जम्मा 12 करोड खर्च गरेर करोडौँ रुपियाँ जिप्टाएको, त्यसै गरी कोरोनाको कालमा जनमैत्री हस्पिटल भाडामा लिएको नाममा करोडौँ उठ्तीपुर्ती गरेको, अनैतिक भएको र आफ्नै आत्महत्या गराएको साथी शालिग्राम पुडासैनीले यो मान्छे एक नम्बरको बदमास हो, ब्ल्याकमेलर हो, यसले देश बेच्छ, यसले दुनियाँसँग पैसा असुलेको छ भन्ने अभियोग खेपेका रवि लामिछाने त बालेन शाह जस्तो लुसिफरवादीलाई ल्याएर देशको अस्तित्व नै नष्ट गर्ने विदेशी एजेन्ट रहेछन्। अनि त्यसपछि हुँदै नभएको घाउमा पनि प्लास्टर बाँधेर जनतालाई भ्रममा पार्ने एक ढङ्गको महाफटाहा रहेछन् र झुटको महानायक रहेछन् क्यारे। देशको सार्वभौम सत्तालाई नै लिलाम गर्न स्वर्णिम वाग्लेसँग दूतावास धाएर देशको सिक्किमीकरण गर्छु, मलाई प्रधानमन्त्री चाहियो, अर्थमन्त्री चाहियो भन्ने मान्छे रहेछन्। अनि एमसिसी मैले ल्याएको हो भनेर ढुक्रिँदै छाती पिट्ने र अहिले एमसिसीको बारेमा त मलाई थाहै भएन भनेर दिउँसै रात पार्ने स्वर्णिम वाग्लेको साथी रहेछन्। र फ्री तिब्बत मुभमेन्टको लागि नेपाललाई युद्धग्रस्त बनाउनको लागि, नेपालमा विदेशी सेनाको परेड ग्राउन्ड बनाउनको लागि र अहिले विदेशीहरू चलखेल गर्ने, शिवरात्रिको दिन ब्यान्ड ठोक्नको लागि भूमिका खेल्ने मान्छे रहेछन्। भविष्यमा एसपिपी पास गर्दै रहेछन् यही रविहरूले। र बालेन जस्तो लुसिफरवादी सिंहदरबार जलाउने पटकथा लेख्ने मान्छे रहेछन्, त्यो मान्छेलाई बोक्ने मान्छे रहेछन्। र नक्खु कारागारमा गृह सचिवको नक्कली पत्रको आधारमा आफूले आफैलाई मुक्त गरेर जेल तोडेर बीसौँ हजार कैदी भगाएर देशमा अपराध बढाएर हिंसा बढाएर सत्तामा जान चाहने मान्छे रहेछन् भनेर रवि लामिछानेलाई पनि यसपटक चितवनवासीले बुद्धि फिराएर हराउँदैछन् भन्ने कुरो मैले सुनेको छु।
ए भनेपछि रवि लामिछानेले पनि नमिठो हार चाख्दैछन् भन्न खोज्नुभयो तपाईँ,
ए बाबा, रवि लामिछानेलाई जिताउनु पर्ने किन? रवि लामिछाने को हो? रवि लामिछाने त्यही मान्छे होइन जसले नेपालको महान नागरिकता त्याग्यो, अमेरिकी नागरिक भयो। अमेरिकामा के के गर्यो भन्ने कुरो त्यहाँ बस्ने नागरिकलाई सोध्नुहोस्।
होइन? तपाईँको माओलीको आफन्त भने होइन,
मेरो आफन्त मात्रै होइन, मेरो रगतकै नाता हो। तर
हिजो जेलबाट छुटोस् भन्ने कामना गर्दै हुनुहुन्थ्यो त तपाईँले।
अब मर्ने नि भए बाबाकी दुवाई या सिद्धाउने भयो भने भावुक भइयो हो क्यारे भनियो, सबै नक्कली कुरा रहेछ। अनि बालेन शाहलाई बोक्छन् भन्ने थिएन त्यतिखेर, अनि यिनको घाउ भने पनि नक्कली कुरा रहेछ, केही पनि रहन्छ।
ए
ल त्यो नेपाली जनता सामु तपाईँले जुन प्लास्टर लगाएर हिँड्नु भएको छ, घरि दाहिनेमा लगाउनुहुन्छ, घरि भुलिएर देब्रेमा लगाउनुहुन्छ, त्यो प्लास्टर खोलेर तपाईँको घाउ देखाउनु त फेरि यो भनेपछि सानो घाउ बनाउने हुन् कि भरे बुढाबुढी मिलेर यसो बुढीले कोपर्ने, बुढाले यसो नक्कली रगत देखाएर, यो पनि बेर छैन।
ए
ल
होइन, तपाईँको आफन्त त हो नि होइन?
आफन्त भन्न पनि मलाई होइन, आफन्त भन्न पनि मलाई अपसोच छ, मलाई दुःख छ।
ठ्याक्कै कस्तो कसरी आफन्त हो, कसरी रिलेटिभ हो? ए पीडा हुन्छ त्यसो भए।
मेरो आमाको मावली, म उनको घरमा उनले हनुमान कट्टु सिँगार्दा पुगेको छु।
ए ए
उनी कस्ता मान्छे हुन्, उनी के हुन् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। पद भन्नाले एउटा कट्टु हुन्थ्यो कि त्यही लगाएर हिँड्थे उनीहरू।
कस्तो हनुमान कट्टु भन्नाले के भन्नु खोज्नुभयो? साह्रै ठुलो त्यो झ्याम्दै झ्याम्दै परेको होइन, बाउ आमाले लगाउने, बाउले कट्टु लगाउने जस्तो भनेपछि उनले पनि हार्दैछन् चुनाव।
होइन, यिनको त तपाईँले देखिहाल्नुभयो, सङ्गठित अपराध सम्बन्धी मुद्दा, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतले पनि फिर्ता लिन मागेन नि त, मानेन नि त।
हो हो, रूपन्देहीले अस्वीकार गरे।
यो त स्पष्ट छ, आफ्नो काल आफैले निम्ताएका छन्। बालेन शाह नामक लुसिफरलाई ल्याएर पार्टीको सेकेन्ड इन कमान्ड बनाए, पार्टी कब्जा गराए। पहिलोचोटि पार्टी भनेको तपाईँको के अरे जेन्जी आन्दोलन कब्जा गरिन् सुशीलाले र यहाँ पश्चिमा मोडलको सरकार बनाइन्। दोस्रो कब्जा भनेको बालेन शाहले गरे। रासपा अब कब्जै हो उनको। तपाईँ हेर्नु होला, इनकेस बाक्सा साटेर धाँधली गरेर उनलाई जिताइयो भने, डिजास्टरै भएर बालेनले जिते भने, अब फेयर इलेक्सन हुँदा त जित्ने कुरो सम्झिने पानी छम्किने हो, तर साम दाम दण्डभेद नीति पेलपाल जेलजाल ठेलठाल पैसाको खोलै बगाए पनि जित्दैनन्। बाक्सा साटेपछि त कसैको केही लाग्दैन। सौरभले दाबी गरे अनुसार त्यसरी चुनाव जितेर आए भने तुरुन्त एक हप्ताभित्र रवि लामिछानेको लागि सेन्ट्रल जेलको ढोका खुल्ला हुनेछ। उनको मुद्दाको फाइल खुलिसकेको छ, उनी जेल जानेछन्। उनी जेलमा, बालेन शाह सत्ताको रेलमा हुनेछन्। अनि देखिन्छ नाटक। अनि त्यो पार्टीले संसदीय दलको नेता कसलाई बनाउँछ?
उनी जेलमा, बालेन शाह सत्ताको रेलमा।
बालेन शाहलाई अध्यक्ष बनाउँछन्। त्यसको लागि स्वर्णिमहरू हारीहोरी चुप लाएर थन्किएर बसेका हुन्छन्। तनहुँमा लज्जास्पद हार हुँदैछ स्वर्णिमको भन्ने बित्तिकै तपाईँले के ख्याल गर्नुपर्छ भने सत्तामा जान त बहुमत पुग्नु पऱ्यो नि सर। बहुमत कहाँबाट आउनु? उल्टोपट्टिबाट आउँदैन कि देशैभरि बाक्सा कब्जा हुनु पऱ्यो, यो पनि सम्भावना छ है। देशलाई डुबाउन चुनावको माध्यमद्वारा देशी विदेशी प्रतिक्रियावादी तागत, जसले 15औं दलाई लामा नेपालबाट घोषणा गर्न खोज्दैछन्, एसपिपी पास गराउन खल्लीबल्ली राजनीतिक चेतना नभएका, ज्ञान नभएका, घाँस चेतनाका मान्छेलाई सांसद बनाउँदैछन्। हो, त्यस्तो खालको रबर स्टाम्प संसद बनाउनको लागि रासपालाई बाक्सा कब्जा गरेर जिताइयो, पैसाको खोलो बगाएर जिताइयो भने पनि आश्चर्य मान्नु पर्दैन। र त्यसपछि यदि उनले संसदीय दलको नेता त रविलाई अब जेल पुऱ्याउँछन्, रवि पनि चुनाव हार्नेवाला छन्, लो हारेनन् रविले, फेरि भ्रम पारेर जिते भने पनि उनले शपथ गर्न पाउँदैनन्, उनको बास जेलमा हुनेछ। अब संसदीय दलको नेता बन्न त्यो पार्टीको विधानअनुसार अध्यक्ष बन्नुपर्छ। अनि बाबुराम भट्टराईलाई संरक्षक बनाउँछन्। अनि भविष्यको भावी राष्ट्रपतिको रूपमा बाबुरामलाई पश्चिमा शक्ति केन्द्रले सिँगारिसकेका छन्। अहिले इन्डियाबाट उनको पावर सेन्टर, नेपालमा दुईजनाको पावर सेन्टर पश्चिमा भयो, इन्डियन पावर सेन्टरबाट त्यता हनुमान जम्प लगाए, एउटा त्यो सर्लाहीको अमरेश कुमार सिंह, अर्को बाबुराम भट्टराई हो। बाबुराम भट्टराईलाई राष्ट्रपति बनाएर एसपिपी पास गर्ने, एमसिसी कार्यान्वयन गर्ने, दलाई लामालाई नेपाल भित्राउने अथवा बुढो दलाई लामाको उत्तराधिकारीको रूपमा अब आउने दलाई लामालाई नेपालको भूमिबाट घोषणा गर्ने, नेपाललाई युद्ध क्षेत्र बनाउने, नेपालको युक्रेनीकरण गर्ने, भ्लादिमिर जेलेन्स्की जन्माउने टक्कर हुनेछ। बरु एउटा रियालिटी सो गरेर को हुन्छ नयाँ जेलेन्स्की भन्ने सो सुरु गरे पनि हुन्छ यिनीहरूले। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने रवि लामिछानेको काल पनि बालेन शाह हुन्, आयो निदरी तेरो काल भने जस्तो अवस्था भएको छ। त्यसैले मलाई के लाग्छ भने यो ग्रान्ड पोलिटिकल कन्सपिरेसीको हिस्सा अहिले नेपालमा देखिएको छ। अब दुर्गा प्रसाईकै गिरफ्तारीको कुरा गरौँ, ल हेर्नुहोस्।
होइन, दुर्गा प्रसादलाई गएर थियो रातारात, अब एक हप्ता दिन नहुँदै छाडेको, एक हप्ता दिन नहुँदै उनी फेरि पक्राउ पऱ्यो। कसरी हेर्नुभयो?
अब यस्तो सुन्नु,
उनलाई त सविता गौतम र बालेन शाहको यो चुनाव अगाडि नै म भिडियो ल्याउँछु, यो सिंहदरबार संसद जलाउने यिनीहरूको भूमिका छ भन्ने कुरा गर्दै थिए। सायद त्यसैको आरोपमा चाहिँ उनलाई पक्राउ गरिएको भन्ने गाईको हल्ला पनि चलेको छ। 8 गते पछाडि नेपाल बन्द हुने, ठप्प हुने गरी उनी आन्दोलन गर्दैछन् भन्ने कुराहरू पनि उनले घोषणा गरेका थिए। त्यही हिसाबले पक्राउ गरेको कि कसरी हेर्नुभयो?
होइन, दुर्गा प्रसाई सुध्रिएर राष्ट्रको बारेमा चिन्ता गर्न लागेका हुन्। लुसिफरवादीले देश कब्जा गर्ने भए भनेर पोल खोल्न खोजेका हुन् र उनले बोले बापत उनको मुख थुन्न, भोटे तालचा लगाउन। अनि तपाईँलाई थाहा छ, भोल्तियरले भने जस्तै म तपाईँको विचारसँग असहमत छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भने जस्तै उनीसँग हजार असहमति हुँदाहुँदै म एउटा कुरा फ्याट्टै भन्छु, दुर्गा प्रसाईको अविलम्ब रिहाई होस्, उनलाई छिटोभन्दा छिटो यो सरकारले रिहाई गरोस्, होइन भने यसको परिणाम चाहिँ बहुत महँगो पर्नेछ, सरकारले महँगो मूल्य चुकाउनु पर्नेछ भन्छु। यो चाहिँ इनोसेन्टली, तर कतै
तपाईँमाथि हिजो आक्रमण भएन, दुर्गा प्रसाई समूहले आक्रमण गरेन, झन् चाहिँ ज्यानै तलमाथि भयो तपाईँको।
होइन राजनीतिमा व्यक्तिगत हानि नोक्सानीका हिसाब किताब हुँदैन, राष्ट्रिय स्वार्थमा लेखाजोखा गर्नुपर्छ। त्यो आधारमा मैले त्यो कुरालाई फर्गिभ गरिसकेँ। त्यो म बुद्धवादी मान्छे हुँ, म त्यसरी सोच्दा पनि सोच्दिनँ। म यद्यपि मार्क्सवादी
तपाईँ जीवन मरणको दोसाँधमा हुनुहुन्थ्यो त्यत्रो घातक आक्रमणबाट।
हुँ, बुद्धलाई पनि त अङ्गुलीमालले काट्न गएको थियो, पछि शिष्य नि भयो होइन। राजनीतिक हिसाबले यसलाई राष्ट्रियताको हिसाबले सोच्नुपर्ने हुन्छ, त्यसलाई व्यक्तिगत प्रतिशोधको इस्यु बनाउनु हुँदैन जस्तो मलाई लाग्छ। जेसुकै होस् त्यो अतीतको घटना हो, त्यसलाई समीक्षा गर्ने, फर्गिभ बट not फर्गेटको नेल्सन मण्डेलावादी मान्यतामा जाने हो। अब जहाँसम्म तपाईँले अहिले बडो मिठो कुरा गर्नुभयो, दुर्गा प्रसाईको सवालमा कुरा गर्दा उनलाई बारम्बार पक्राउ गर्ने, मानौ उनको मोबाइलको चार्जर हिरासत कक्षभित्र छुटेको छ, त्यही लिन मात्रै त्यहाँ पठाए जस्तै गर्ने, थुन्ने फेरि छोड्ने, थुन्ने छोड्ने। म सोच्थेँ यो देशमा सबभन्दा बढी राजनीतिक कारणले गिरफ्तार भएको मान्छे म भन्ठाने, मेरो रेकर्ड पनि उनले तोडे। भन्नाले यो चुवा बिल्लीको खेल के हो, यो मुसो बिरालोको खेल के हो? अनि आमा छोरा जस्तो घरि दुर्गा प्रसाई जाने, आमै नमस्कार भन्ने, दुर्गाको मूर्ति दिने, अनि चिया चमेना गर्ने आउने, यो सबै पोलिटिकल सेटिङ त होइन। एउटा बेनिफिट अफ डाउट यो लिनुपर्छ। र दुर्गाले दाबी गरेको कुराको तथ्यमा आधारित भएर भन्दा दुर्गालाई त थाहा थियो रे त, 1 22 के अरे 23 र 24मा हुने भयानक दुर्घटना, आगजनी, हत्या, हिंसाको विषयमा उनलाई अलरेडी जानकारी थियो रे। यो विषयमा उनले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई इमेल पनि लेखेका थिए अरे। ए दुर्गा प्रसाईजी, यदि तपाईँलाई यो कुरा थाहा थियो भने तपाईँले पत्रकार सम्मेलन गरेर जेनजी मुभमेन्ट मार्फत नेपालमा यस्तो गर्दैछन्, यो खालको भयानक दुर्घटना हुँदैछ भनेर नेपाली जनतालाई मिडिया मार्फत सूचना दिएको भए यत्रो दुर्घटना त टर्थ्यो, सेक्युरिटीहरू पनि एकदम कन्सियस हुन्थे अनि इन्टेलिजेन्स पनि सक्रिय हुन्थ्यो, यस्तो दुर्घटना हुन पाउँदैन थियो नि। कि त उनले झुट बोलेका हुन् अब मोदी र ट्रम्पलाई के अरे सी जिनपिङलाई इमेल गरेँ भनेर, होइन भने यदि त्यो कुरा साँचो हो भने दुर्गा प्रसाई यही कन्सपिरेसीको पार्ट अफ the conspiracy हुन् भनेर बुझ्नुपर्छ, part of the political conspiracy. यो मैले किन भनेको भने घटनाक्रम याद गर्नुहोस् है। दुर्गा प्रसाई तिनकुने घटनाको योजनाकार, रणनीतिकार भनेर सत्ताले आइडेन्टिफाइड गर्यो, अदालतमा अद्यापि मुद्दा छ उनको हो। दुर्गा प्रसाईको त्यही घटनाको क्लाइमेक्सको रूपमा बानेश्वर लगायतका ठाउँमा भएको गोलीकाण्डलाई लिन सकिन्छ। ठ्याक्कै मोडालिटी त त्यही छ नि त, तिनकुने घटना जस्तै। इन्ट्रेस्टिङ कुरा के छ भने जेनजी आन्दोलनमा दुर्गा प्रसाई आफै अगुवाई गर्न चाहन्थे, त्यसको नेतृत्व गर्न चाहन्थे। उनको त्यतिखेरको भिडियो वक्तव्यहरू सबै साक्षी छ, कति हटायो होला नि तैपनि थिग्रिएको रहेको स्क्रिनसट राखिएको त्यो भिडियो अथवा त्यतिखेरको पोस्टहरू हेर्नुहोस् उनको। अब दुर्गा प्रसाई आउने तम तयारी गरे, उनी आएपछि त नेतृत्व कब्जा गर्छन् भनेर डराएर उनी वास्तवमा राजतन्त्रको एजेन्डा बोकेर आउँदै थिए, उनी धर्मको एजेन्डा बोकेर आउँदै थिए। नेपाललाई फ्युचरमा क्रिस्चियन हब बनाउन तयार भएको शक्ति केन्द्रले बालेन र रविलाई ब्रान्डिङ गरेको, चर्चको घन्टी दिएकै छ त्यहाँ। अनि त्यसपछि पश्चिमाहरूको होल कमान्ड कन्ट्रोल गर्नको लागि बालेनलाई नि अपरिहार्य रूपमा नेता बनाउनु थियो, रवि लामिछानेलाई जेलबाट छुटाउनु थियो। दुर्गा सडकमा आएपछि बालेन र रवि छायामा पर्ने भए। त्यसकारण बालेन मार्फत, बालेन त महानगरको पिता थिए नि, उनको काम भने त महानगर हाँक्ने थियो, तर पोलिटिकल वक्तव्यबाजी गरेर पागल अभियन्ता नआउनु भनेर दुर्गालाई लक्षित गरेर स्ट्याटस लेखे। लेखे मात्रै होइन, दुर्गाको घरमा मान्छे पठाएर खबरदार तपाईँ नआउनु, फेरि त्यतिले पनि दुर्गा मानिरहेको थिएनन्, दाम्रो चुडाल्नु खोजिरहेको थिए। त्यति मात्रै नभएर तपाईँ आउनुभयो भने तपाईँमाथि भौतिक एट्याकको खतरा छ सम्म भने तपाईँले त्यतिखेरको भिडियो याद गर्नुहोस्। सेनाले पछि के भन्यो, जेनजी मुभमेन्ट समापन भएपछि दुर्गा प्रसाईले सुशीला कार्कीलाई हार्दिक बधाई शुभकामना दिए फेसबुक मार्फत, त्यो स्ट्याटस हटाएका छन् कि छैनन्? त्यसपछि सेनाले one of the stakeholder हो दुर्गा प्रसाई भने के त भन्दा जेनजी आन्दोलनको इनिसिएटरको रूपमा पर्दाभित्र दुर्गा प्रसाई पनि छन् भने हो नि सेनाले त। ठुला मिडियाहरू सबैतिर न्युज आएको छ। 81 उनको नाम बालेनले काटे। हेर्नुहोस् है, उनलाई स्वास्थ्य मन्त्री हुनबाट वञ्चित गरियो, जसरी मलाई सञ्चार मन्त्री हुन दिएन। मेरो चाहिँ कारण यो देशभक्त छ, इमान्दार छ, यो बारबरा फाउन्डेसनको मेम्बर होइन भनेर बालेनले कुदृष्टि राखेर काटिएको भनियो होइन। तर उनलाई चाहिँ हिन्दू धर्म र राजाको एजेन्डा यसले इम्पोज गर्छ भनेर, किनभने पश्चिमाको डिजाइन भनेको त राजतन्त्रको एजेन्डा तुहाउने हो, धर्मको एजेन्डा तुहाउने हो, कम्प्लिटली तपाईँको दलाई लामालाई नेपालमा स्थापित गराउने हो।
होइन, बालेन शाहको कुरा गर्दाखेरि तपाईँले धेरै लामो कुरा गर्नु। बालेन शाहले हालै एउटा स्ट्याटस पनि के लेख्यो भने अथवा के अभिव्यक्ति दियो भने काठमाडौँ महानगरमा समेत, काठमाडौँ महानगरमा सबैभन्दा बढी विदेशीको चलखेल हुन्छ भनेर पनि भने। कसरी हेर्नु, महानगरमा त्यत्रो चलखेल हुने मान्छे प्रधानमन्त्री भयो भने कत्रो क्रीडा स्थल बन्छ यो देश पनि भने कतिपयले आलोचना गरेर महानगर फोहोर व्यवस्थापन समेत उनको अब असफलता भनेर चर्चा गरिराख्दाखेरि महानगर विदेशीको चलखेलको कुरालाई कसरी हेर्नुभयो?
होइन, यो राष्ट्रघातको डम्पिङ साइडमा बसेको, ल्यान्डफिल्ड साइडमा बसेको, राष्ट्रघातको र भ्रष्टाचारको सिस्टोलमा उभिएका बालेन शाहले र रवि लामिछानेले नाकमा रुवा कोचेर फ्रेन्च अत्तर लगाएर ओहो कति मगमग वास्ता आयो भन्न मिल्छ? मिल्दैन नि। त्यसै गरी मैले तपाईँलाई के भन्छु भने विदेशी चलखेल यदि थियो भने त्यसलाई आमन्त्रण गर्ने, welcome गर्ने बालेन त्यतिखेर यो कुरा जनतालाई किन बुझाएनन् उनले? अनि अर्को कुरो, उनले विदेशी चलखेल नेपालको स्वतन्त्र परराष्ट्र नीति पञ्चशीलता विपरीत, असंलग्न परराष्ट्र नीति विपरीत चाइनिजहरूले आफ्नो केही सेलिब्रेसन गर्न समेत पाएनन् बालेन शाहको पालामा। तपाईँलाई थाहा छ वेस्टर्न चलखेल निम्ताउने लुसिफरवादी त उनी नै हुन् नि। र तपाईँलाई मैले यति कुरा भनौँ, अघि मैले भन्दै थिएँ कि नेपालमा व्यापक रूपमा चलखेल छ र नेपालमा सत्ता कब्जा गर्दैछन्। नेपाललाई क्रिस्चियन हब बनाउनेदेखि युक्रेन जस्तो बनाउने चलखेल छ। बाक्सा कब्जा गरेर भने पनि रासोपालाई पहिलो पार्टी बनाउने कृत सङ्कल्पित छन्। र यदि दुर्गाको कुरा गर्दैछु, दुर्गा फेयर छन् भने उनलाई तुरन्त रिहा गर्नुपर्छ। होइन, दुर्गा वास्तवमै सेटिङका पात्र हुन्, उनलाई हिरो बनाउन खोजिएको र दुर्गा रहस्यमय छन् भने फेरि अर्को कुरो के
योभन्दा बढी नौटङ्की गर्नु पर्दैन।
छ भने दुर्गा दरबार र भारतको समुद्रीमा छन्, उनको पश्चिमाकरण हुन सकेन होला, होइन, उनले दलाई लामाको अस्तित्व स्वीकार गर्न सकेनन् होला, एसपिपीको सवालमा रिजर्भ रहने, अथवा दुर्गा हदै हाउले हुनाले पेटमा कुरा नअडिने हुनाले यस्तो पात्रलाई प्रयोग गर्न सकिँदैन भन्ने निष्कर्षमा पश्चिमा पुगेर उनलाई त्यो साइडबाट आउट गरे हुनाले उनी रिसाएर बोलेका उनकी। अर्को कुरो, दुर्गा प्रसाईसँग दर्जनौँ अडियो भिडियो हुन सक्छन्,
होइन, सविता र बालेनको भिडियो पनि म चुनाव अगाडि नै ल्याउँछु भनेको थिएँ उनले।
किनभने दुर्गा प्रसाई भने चाहिँ कस्तो भयो भने नि, सत्ताको सदाबहार प्रतिपक्ष शक्ति केन्द्र, जस्तो अहिले सदाबहार प्रतिपक्षको भन्दा दरबार, राजावादीहरू सदाबहार प्रतिपक्ष हुन् नि उनीहरू। अनि त्यसपछि अर्को अहिले आफ्नो भूमिका कमजोर हुँदै गएपछि आग बवाला भएको हिन्दुस्तान भारत, जहाँ पश्चिमाको प्रभाव बढेपछि ऊ हेरेको हेरै भएको छ। यो दुईटा शक्ति केन्द्र मात्रै होइन, सत्ताच्युत भएका शक्तिहरू अथवा गैर संवैधानिक ढङ्गले हिंसा प्रयोग गरेर, अब हिंसा प्रयोग गरेका कुरोको ओनरसिप त लिए रवि लामिछाने र बालेनले। अब भोलि निष्पक्ष सरकार, उनीहरूको विरोधी सरकार आयो भने एक दिन न एक दिन त आउँछ, ढिलो चाँडो, त्यसपछि उनीहरू अनुसन्धानको घेरामा आउँछन्, किनभने जेनजी आन्दोलनको स्वामित्व उनीहरूले लिएका छन्। त्यहाँ भएको हिंसा, तोडफोड, रक्तपात सबैको स्वामित्व लिएको भनेको हो नि त त्यो। त्यस कारणले अधिकांश सिंहदरबार जलाउने अथवा देश जलाउनेहरू त्यहीँ छन्, देश जलाउनेले देश चलाउन सक्दैनन्। त्यसकारण दुर्गा प्रसाईलाई उनीहरूले विश्वास गर्न नसकेर रिङ आउट गरेका हुन्।
ठिक छ, दुर्गा प्रसाई धेरै कुरा गर्नु। रवि लामिछानेले चाहिँ आज चितवन गएछन् सविता गौतमको चुनावी प्रचारमा सघाउन। उनले के के भनेछन् भने, चितवन पुगेर सविता गौतमलाई धन्यवाद दिँदै रवि लामिछाने भने, मेरो बहिनीले गरेर युवाहरूमा जोस आयो, ऊर्जा आयो भनेछन्। अर्को कुरा, राजसभामा कसैले गलत गरेको थाहा पाए 72 घन्टाभित्र कारबाही गर्छौँ भनेर घोषणा गरेछन्। कसरी हेर्नुभयो?
यस्ता झुटको महानायक वास्तवमा उसले मुकुलले ठिकै भने हो, ढिलै भने पनि नेपालमा फिल्मको महानायक राजेश हमाल हुन् भने झुटको महानायक चाहिँ रवि लामिछाने हुन् भनेर भनेका छन्। रवि लामिछाने र बालेन शाह भनेकै झुटका पुलितना बोकेर हिँड्ने लुसिफरवादी सोचका मान्छे हुन्, ब्ल्याक इनर्जीमा तब्दिल भएका छन्। रवि लामिछानेले सुशासनको गीता गाउनु अनि त्यसपछि भ्रष्टाचारको विरोध गर्नु यो आफैमा एउटा क्रूर ठट्टा सिवाय केही पनि होइन। रवि लामिछाने आफै भ्रष्टाचारको जगमा उभिएका छन्, आफ्नै जिन्दगी गोलमाल छ उनको, आफै ठगीको केस बोकेर हिँडेका छन्, आफै विदेशी दोहोरो नागरिकता दोहोरो पासपोर्टवाला मान्छे हुन्, आफैले अमेरिकी नागरिकता त्यागेको निसाब पेस गर्न सकेका छैनन्, अथवा कमसेकम निसाब पेस उनी गर्न सक्छन् भने पनि अमेरिकी नागरिक भएर नेपालको महान नागरिकता थुकेका छन्। यस्तो व्यक्ति जसले राजकोट हस्पिटल बनाउँदा करोडौँ रुपियाँ उठाएको हिसाब किताब दिन सकेको छैन, कोरोना हस्पिटल स्थापित गर्छु भनेर करोडौँ उठाएर रवि लामिछाने फाउन्डेसनमा पैसा राखेको छ, जसले धरौटी राख्नको लागि बिना आम्दानीको स्रोत दसौँ करोड रुपियाँ कहाँबाट ल्याएको छ थाहा छैन। उनले आत्महत्या गर्न दुरुत्साहन गरेको शालिग्राम पुडासैनीले क्याटेगोरिकली मर्नु अगाडि भनेकै छन्, रवि लामिछाने तिमी जस्तो बदमास कोही छैन, तिमीले सारा ठेकदारहरूसँग, सारा धन्दा सेठहरूसँग, सारा तपाईँको कालो बजारीहरूसँग पैसा असुल गर्यौ, तिमी ब्ल्याकमेलर हौ भनेर भनेका छन्। रवि लामिछाने जस्तो भ्रष्टाचारी र देशघातीले अरूले भ्रष्टाचार गरे भने म छोड्दिनँ भन्नुको कुनै तुक छ? यो भनेको के हो भने नि, एउटा प्रोफेसनल एकदमै कुख्यात हत्याराले मभन्दा ठुलो बुद्धवादी कोही छैन, यहाँ खरोच पनि आयो भने, कसैले झगडा सगडा गरे भने पनि 10 जना व्यक्तिको हत्याको केस टाउकोमा लिएर हिँड्ने कुनै अपराधीले खबरदार कसैले कसैलाई एक थप्पड लगायो भने मलाई आएर भन्नु, म कडा कारवाही गर्छु भने जस्तै हो। रवि लामिछाने जस्तो झुटको महासागरले बाँकी कुरा गर्नु पर्दैन।
होइन, उनले त भनेका छन् फेरि भ्रष्टाचार राख्ने हो भने अरूलाई भोट हाल्नु, नत्र राष्ट्रपतिलाई भोट हाल्नु, भ्रष्टाचार निमिट्यान नगर्ने हो भने भनेको
होइन, त्यो भने उल्टो कुरा भयो। त्यो सायद इन्द्रासन भन्न खोजे बेला निन्द्रासन भयो जस्तो भयो। भ्रष्टाचार जोगाउनु छ भने हामीलाई भोट हाल्नु, भ्रष्टाचार निमिट्यान्न पार्नु छ भने अन्तैतिर जानु भने हो के उनले एमाले लगायतका।
छ। कुलमान घिसिङले के भन्नुभयो भने उज्यालो नेपाल पार्टीको अध्यक्षले अबको चुनावमा चाहिँ गफ गर्नेका विरुद्ध काम गर्नेको प्रतिस्पर्धा हुनेछ भन्नुभएको छ।
त्यो त ठिकै भने, तर बिचरा उनी भूगोलमा उनको पनि हरिबिजोग छ, उनले बुद्धि पुऱ्याएनन्। उनले यो रासोपा भन्ने लुसिफरवादीसँग एकता गर्नै हुँदैन थियो। सुदन गुरुङ जस्तो हाउडे र आपराधिक चिन्तनको मान्छे अपहरण गर्यो भन्दैमा उनले गएर रासोपा भइहाल्नु हुँदैन थियो। फलस्वरूप उनले आफ्ना धेरै क्याडरहरूलाई त्यही पार्टीमा छोडेर आए। बिचरा पार्टी बनाउन ठस ठस कनेका छन्। आफै त महादेव उत्तानो टाङ कसले देला बर। बरु नेपाली जनताको बुद्धि छ भने मलाई लाग्छ राजु पाण्डेभन्दा चाहिँ बढी मत ल्याउँछन्, तर त्यहाँ जित्नेवाला चाहिँ रामेश्वर फुयालजी नै हो। बरु स्वतन्त्र उम्मेदवारहरूको पनि राम्रै चर्चा सुनेको छु त्यतातिर, होइन?
यहाँनिर अब केपी ओलीले आफ्नो निर्वाचन क्षेत्रका लागि प्रतिबद्धता पत्र घोषणा गर्नुभएको छ, होइन, सार्वजनिक गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, 1 नम्बरमा पूर्ण सुशासन र राजनीतिक स्थिरता, 2 नम्बरमा भ्रष्टाचारमा शून्य सहनशीलता, 3 नम्बरमा सबै ग्राभेल सडक कालोपत्रे, 4 नम्बरमा रतुवा मावा र कमल खोलामा तटबन्ध तथा पक्की पुल, 5 नम्बरमा दमक चिसपानी रवि सडक र हुलाकी मार्ग, रवि सडक आयो यहाँ, र हुलाकी मार्ग सम्पन्न,
रवि भने पाँच थरको हो क्या।
छैटौँ नम्बरमा दमक र गौरादह बजारलाई स्मार्ट सिटी, सातौँमा भूमिहीन दलित र सुकुम्बासीलाई धनी पूर्जा, आठौँ एक घर एक धारा र स्वच्छ खानेपानी, नौौँ वडामा सुविधा सम्पन्न खेल मैदान, दसौँमा आदिवासी सङ्ग्रहालय निर्माण, 11औँमा नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण, 12औँ दमकको मदन भण्डारी रङ्गशाला भ्यू टावर सञ्चालन, 13औँमा विराट बुद्ध पार्क सम्पन्न गर्ने।
अब नेपाल सुन्नु न, नेपालमा कामै गर्न दिँदैनन्।
यो गर्नलाई उहाँलाई 4 चोटि प्रधानमन्त्री भइसक्दा पनि कहिले बनाउने होला उहाँले?
10 चोटि प्रधानमन्त्री भए पनि काम गर्ने मौका नदिएपछि के गर्नुहुन्छ त?
उहाँले त भन्नुभयो एउटै कार्यकाल पनि राम्रोसँग गर्न पाइनँ, 4 कार्यकालमा बल्ल एक कार्यकाल पुरा हुन लागेको थियो मेरो।
त्यहाँ एउटा बुँदा छ नि, नेपाल चीन मैत्री पार्क बनाउने औद्योगिक पार्क हो।
हो।
त्यही कारण केपी ओलीको जिउ ज्यान नै असुरक्षामा छ, उहाँलाई खतरा छ। तपाईँको नेपालीहरू विवेकशील छन्, नेपालीहरू साँच्चै बुझकी छन् भने नेपालमा मोहन वैद्यको सम्मान गरौँ, होइन, जो सिद्धान्तमा अडिएर बस्नु भएको छ। विप्लवलाई धन्यवाद दिउँ, केपी शर्मा ओलीज्यूप्रति आभार प्रकट गरौँ जसले राष्ट्रियताको शिरोमणि धान्नु भएको छ। प्रचण्डलाई धन्यवाद दिउँ जसले गणतन्त्र ल्याउन योगदान गरेको छ। यस्ता अनि हर्क साम्पाङलाई welcome गरौँ जसले राष्ट्रवादको उभार ल्याउनु भएको छ र देशभक्तिको खाँडो जगाउनु भएको छ। यस्ता देश लुट्ने खल्लीबल्लीहरू, मामा मुमु गर्दै हिँड्ने अनि लुसिफरवादी बुद्धि भएका देश जलाउन हिँड्ने सबैले टिकट पाए। फ्री तिब्बत मुभमेन्ट मचाउने तिब्बतियन एजेन्टहरूले टिकट पाए, टाँसिए पाइन्। भनेपछि सिधा रासोपा भनेको त नेपालमा चीन विरोधी पार्टीको रूपमा स्थापित भएको छ। त्यसले युद्ध निम्ताउँछ, एक चीन नीति विरुद्ध छ। जबकि नरेन्द्र मोदीले समेत अब दलाई लामालाई म च्यापेर भू राजनीति कारणले हिँड्न सक्दिनँ भनेर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा कमिटमेन्ट व्यक्त गर्नुभएको छ भने अब की बार लुसिफर सरकार, अब की बार बारबारा सरकार हो, बालेन सरकार होइन। अब की बार फलाना सरकार किन भन्नु पर्यो? नेपालीमा नारा छैन। त्यसकारण देशलाई किस्ता किस्ता गरेर समाप्त पार्न चाहनेहरूले रासोपा रोज्नेछन्। अब जनता भुलभुलैयामा छन्, मिठो गाना बजाना छ, भ्रममा पारिएको छ, एल्गोरिजम उनीहरूकै कब्जामा छ। ए बाबा, बहुमत ल्यायो भन्दैमा त्यो सत्य हुन्छ भन्ने छैन। ठुलो पार्टी हुन्छ भयो, धाँधली गरेर चुनाव जिताइयो भने र उसको बाक्सा साटेर उसलाई नम्बर 1 वा नम्बर 2 घोषणा गरियो भने पनि आश्चर्य मान्नु पर्दैन। यो देशमा चुनाव हुँदै छैन, चुनाव रूपी नौटङ्की हुँदैछ। त्यसकारण विवेकशील न्यायाधीश महोदयहरूले न्यायको मन्दिर रूपी अदालतभित्र रहेर पुरै सरप्राइजिङ टाइपले पुरै तपाईँको एउटा गिफ्टको रूपमा सुशीला कार्कीलाई सरकारको प्रधानमन्त्री पदबाट अपदस्थ गरेर संसदीय चुनावको नौटङ्की खारेज गर्नुपर्छ र यो नौटङ्की खारेज भयो भने मात्रै तत्कालको लागि नेपाल राष्ट्रको स्वाधीनता बच्नेछ, होइन भने गाह्रो छ।
अब पर्वत क्षेत्र नम्बर 1 को कुरा गरौँ, त्यहाँ पूर्व स्वास्थ्य मन्त्री नेकपा एमालेका नेता पदम गिरी हुनुहुन्छ, त्यसै गरी रासोबाट सागर भूषाल हुनुहुन्छ, नेकपाबाट मनोहरी शर्मा हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट अर्जुन बहादुर शाही हुनुहुन्छ। कसले जित्ला? अर्जुन प्रसाद जोशी हुनुहुन्छ, कसले जित्ला त्यहाँ?
होइन, यसरी क्षेत्र क्षेत्रको कुरा किन गर्नुहुन्छ? तपाईँलाई म भन्छु, पदम गिरीजी आफूलाई प्रमाणित गरेको पूर्व स्वास्थ्य मन्त्री हो, युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, जागरिलो हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, पढ्नु भएको छ, लेख्नु भएको छ, व्यक्तित्व छ, हैसियत छ। त्यसपछिको पोलिटिकल मान्छे भने अर्जुन जोशी हो, होइन? आइदर पदम गिरी विजेता र अर्जुन जोशी उपविजेता भयो भने पर्वतका जनता विवेकशील ठहरिनेछन्।
हस्, महत्त्वपूर्ण समाधान, धन्यवाद Punesh.
Thank you so much.